Hello guys, welcome back to a brand new video of PJ Vlogs. अनि सबैजनालाई मनैदेखि स्वागत छ है। सो बिहानको चाहिँ 5 बजिरहेको छ होइन। हेर्न सक्नुहुन्छ कति अँधेरो छ होइन, अँधेरो छ, कुहिरो कुहिरो लागेको छ। यता हाम्रो घरतिर चाहिँ पोखरा यता हाम्रो यो इन्टरनेसनल एयरपोर्टतिरबाट उता हाम्रो बिजेपुर उतासम्म चाहिँ अलिक बेसी चाहिँ कुहिरोहरू लाउँछ क्या। सो त्यही हो, गुड मर्निङ सबैजनालाई होइन। अनि अब चाहिँ म दोकान जान लाग्यो, मम्मीहरू चाहिँ गइसक्नुभयो, मम्मी ड्याडी होइन। आज चाहिँ हाम्रो चाहिँ 60 केजी चिकनको अर्डर अनि त्यसपछि मटनको कति अर्डर छ, त्यो भएर आज बिहानै उठेको कुरा हो। बिहान यत्तिकै हेल्प चाहिँ गर्नु पऱ्यो नि त होइन, होइन र? त्यही हो, अब म जान्छु। स्कुटर स्टार्ट हुँदैछ होइन, स्टार्ट गरिसकेँ मैले। अब तलै गएपछि भेटौँला है त। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सही।
Sometimes you gotta let 'em go. Oh, I know it's hard, but you're better on your own. Oh, I know the scars got you feeling all alone. Oh, I know it's hard, but you gotta let 'em go. Oh, say it with me, everything is okay. Yeah, ay, yeah, ay, yeah, yeah. But you gotta let 'em go. Oh, I know it's hard, but you're better on your own. Yeah, on your own. Yeah. All these feelings kept, I wanna be over it. But something deep inside makes me feel alone again. They were in my life, never got that closure yet. Push the pain aside, it's heavy when I'm sober, yeah. Turn my thoughts off, I'm over it. Two shots too deep, I'm alone.
त्यो बनाइदिएको अरे। हामी चाहिँ कालेज नै पाइन्छ। सरङकोटको होइन यो?
के?
सरङकोटबाट ल्याएको होइन?
खै त्यो अहिले कहाँबाट ल्याउनु भयो नि थाहा।
सरङकोटबाट भन्थे हिजो। यो बाले, यो पोथी टक्क सस्तोमा चाहिएमा आउनु होला। ए 8 बजे बल्ल यस्तो कुहिरो लगाइरहेको। ओहो सही लभली भाइब्स होइन। सो हामी चाहिँ माथि जाऊँ, माथि खसी काट्नु लाग्छ अरे, त्यहाँ एकचोटि हेरौँ। अनि त्यसपछि त्यो खाना तल झर्नुपर्छ होइन, यो जे गर्नै पर्ने हुन्छ होइन। यिनीहरू चाहिँ भाग्न खोज्छ के, ए भाग्न खोज्छस् मा हो, उताबाट भाग्न खोजिरह ल। तर लास्ट डराउनु रहेछ यिनीहरू, हुन त जङ्गलमा बस्ने भएर नि होला होइन, कुखुरा भए त्यस्तो डराउँदैन, यिनीहरू त डेन्जर डराउनु रहेछ कि। त्यही एउटा हो, माथि जाम। यतै माया पिरती चलिरहेको छ यिनीहरूको फेरि है, एउटा छुट्टै जात एउटा छुट्टै जात, त्यही पनि माया प्रेम चलिरहेको छ होइन। ज्याक ज्याक ओ ज्याक साथी के छ? लजायो, जा जा आइज आइज ओइ आइज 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 ऊ जा बोला लजाउने पुरै मायाले हो के अरे मायाले। आमा। सो हामी चाहिँ माथि आइसकेको छौँ। अनि अब यता ज्याक, कम here jack. के चाल गोबर, हात ल्याऊ हात ल्याऊ। के दिएको तैँले, के दिएको तैँले? यता हेर न खै दाँत हेरौँ, दाँत हेरौँ, यसको दाँत कस्तो कस्तो यो दाँत। सो हामी चाहिँ माथि आइसक्यौँ। अनि एउटा कुरा चाहिँ त्यो काटेको हेर्न गाह्रो हुन्छ यताउता भने चाहिँ नहेर्नु होला अहिले है, किनभने म यो ठाउँ देखाउन जाँदैछु। काटेको मासु हेर्न गाह्रो, खसी काटेको हेर्न अलिक गाह्रो हुन्छ भने नहेर्नु होला होइन। ए खसी यहाँ चाहिँ यसरी काटेर टक्क ड्रेसिङ गरिन्छ है मिठो बारामा। यही हो काट्न लागेको छ है। काटेको चाहिँ नदेखाऊँ होला, कम्युनिटी गाइडलाइन्स छ कि के लाउँछ, भोइलेन्स हो त्यो लाउँछ होइन। काट्न त काटिरहेको छ। एन्ड त्यही हो, अब यो चाँडो खसी नै काट्न छ। अनि बिहान 5 बजी नै खसी काटेर रहेछ है। माथि के अरे तल चाहिँ 60 केजी कुखुराको मासु चाहिँ पठाइसक्यौँ। अनि यदि तपाईँहरूलाई पनि लाइक यसरी नै चाहिन्छ भने बल्क क्वान्टिटीमा सम्पर्क गर्न सक्नुहुन्छ। टक्क मिठो पारामा है, मिठो सही हो। त्यही हो, अहिले चाहिँ माथि हुस्सु लाग्यो अहिले त, ए 8:30 जति हुन लाग्यो होला, हुस्सु लागिरहेको छ अहिले त। त्यही हो, अब चाहिँ म एकछिन यहाँ बस्छु अनि अहिले तलतिर जान्छु। बल्ल 8:30 9 बज्नु लाग्यो होला। ओइ ज्याक, के खोजेको? हँ? ओइ कुत्तै, के खोजेको त नि? के खोजेको भन्दै नि त, भन्दै नि त। यो चाहिँ मैले कहाँबाट ल्याएको तँलाई मैले याद छ कै? याद छ? ओइ यहाँ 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 भने खै हेर्दाखेरि यो जर्मन सेफर्डको ब्रिड जस्तो देखिन्छ के अरे है, क्रस ब्रिड होला भए पनि। मैले चाहिँ बाटोमा देखेको थिएँ, अनि बाटोमा देखेपछि अनि पुरै पछि लाग्यो के अरे। अनि त्यसपछि मैले नि ल हिँड त नि, मेरै घरै हिँड भनेर मैले ल्याएको हो कि ल भन्। त्यही भएर केही गर्दैन केले। खै यता हेर न, म्याकुरी भाग्दो रहेछ अहिले त। पहिला त पछि पछि लाउँथ्यो, अहिले त भाग्ने। त्यो त्यही हो। अब अहिले यसो भेटौँला केटा हो। 8 बजिसक्यो, गाह्रो छ। सो अब चाहिँ दिनदिनै यस्तै हो होइन। अब यसरी नै टक्क गर्दै भ्लग पनि अगाडि बढाउँछु। टक्क राइट साइड नै जानुपर्छ, दिउँसो दिउँसो यस्तो होइन। त्यही हो, मिठो पारामा चिल। म चाहिँ यसरी माछा छोड्न जाँदैछु केटा हो। ए हाम्रो यहाँमा त्यहाँ छन्। अब माछा छोड्न गयो, बाइक बनाउने पैसा पाइन्छ अब नरे पाइन्न रे। माछा छोड्न जाँदैछु होइन मम्मी? माछा छोड्न गयो पैसा पाइन्छ होइन बाइक बनाउने होइन?
बाइक किन्दैछ कि बाइक बनाउने पैसा?
बाइक किनेको उहिले हो, अहिले किनिदिइसक्यो भन्नु भन्छ फेरि।
सपनालाई
ल अब चाहिँ बाइक बनाउने पैसा माग्नु पऱ्यो यस्तो अलिक 10-15 हजार।
एकचोटि मासु पैसा
लु महँगो छ नि महँगो।
हिँडातिर ठिकै हिँडातिर किन लाला।
म पैसा चाहियो नि, आफूसँग भएको पैसा सबै सकिसक्यो बाइक बनाउँदा बनाउँदा अब
अनि त्यस्तो बाइक किन कसले किन भनेको तँलाई?
घरबाटै हो।
कसले किन भनेको त्यस्तो बाइक?
तपाईँले किन भनेको होइन? छोराहरू गाउँ जानु सजिलो हुन्छ भनेर त्यस्तो डट बाइक किनिदिने।
काम गरेदेखि त भइहाल्छ।
अब काम गर्छु नि त, अब सकियो मसँग भएको पैसा, अब बल्ल काम गर्ने हो।
अनि उस पनि बल्ल काम गर्नु।
आफूसँग भएकोलाई त घुमी घुमी हिँड्ने नि। ल चिल्लो ढुङ्गातिर सर र पन्जा खै यार मेरो स्कुटरमा राखेको थिएँ मैले। ल केटा अब भर्खरै अजयलाई उठाएर चाहिँ टक्क रेडी भएर अजय चाहिँ भर्खर उठ्यो, 12 बजिसक्यो। अनि हामी चाहिँ अहिले नयाँ बजारतिर जानु लाग्यो। होरी यो बनाउन, यो हिजो लिकेज भएको थियो नि त यहाँ, अनि त्यो बनाउन जानु लाग्यो। ए अजयले चाहिँ यहाँ भर्खरै उठेको नि त, अनि त्यही भएर भोक लाग्यो नि त, त्यही भएर जेपुरी खान्छु भनेर भन्दै के अरे। मसँग पैसा छैन कि बाबु, पैसा भयो नि कसले दिन्छ र होइन। ए होइन त्यो छोड्दैन नि त, भर्खरै उठेको कि
नुहाएर बसेको बिहानै।
नुहाएर अरे भर्खर उठेर नुहाएर हो कि। र अब वहीँ गएर भेटौँला।
आज कुन डे थाहा छ? कुन डे थाहा छ आज?
कुन डे? फ्राइडे हो नि आज।
फ्राइडे हो।
ल टाइम देखाइदियो नि त कति बजी उठेको। उही ट्याक्कै 12 बजिसक्यो
म उठेको अरे, म उठेको भनेको
उठेको हो।
आज शुक्रबार टक्क पूजा गरेर नुहाएर बिहानै
त्यो त्यही हो। ए को उठेर काम गरेको थाहै छैन तपाईँहरूलाई। सो त्यही हो, अब मोटर दाइकोमा जान्छौँ, त्यसपछि त्यहीँ भेटौँला। हामी चाहिँ फाइनली यहाँ मोटर दाइको आइसकेको छौँ केटा हो, तर मोटर दाइ गायब छ। के गर्ने अझै? हामी कुरै कुरै भयौँ,
चल्दै
चल्दै हो। अनि यो लिकेज चाहिँ कहाँ बनाउनु त अनि?
गाडी
कहाँ? अठामा। यहाँ लिकेज भएको छ कि, यस्तो लिकेजहरू भयो भने चाहिँ अलि झ्याउनै हुन्छ। यो बालामा चाहिँ यहाँभित्र रस आएको कि जुन देख्नुभयो नि, यो वाला चाहिँ यहाँ चाहिँ रस आएको। यस्तो लिकेजहरू भयो भने चाहिँ झ्याउ हुन्छ कि। यहाँबाट लिकेज हुँदै हुँदै यहाँ पुरै लिकेज छ नि त। यहाँ मोबिल छ है, मोबिल टल्किरहेको छ यहाँ।
त्यो लिकेज भयो भने अलिक झ्याउ लाउँछ कि मलाई त, किन भन्दाखेरि अब मोबिलै लिकेज भयो भने फेरि झ्याउ हुन्छ नि त। अनि मोबिल कम भयो भने इन्जिन उड्ने चान्स एकदम धेरै हुन्छ। त्यही भएर चाहिँ बनाइहालौँ भनेको के अरे। यस्तै हो, गाह्रो छ जिन्दगीमा। अब के गर्ने गर्ने भइरहेको छ। आफ्नै ग्यारेज खोलेर बसौँ क्या घरतिरै जस्तो नि फिल हुन्छ कहिलेकाहीँ। तर कति धेरै कामहरू सिक्नै छ अझै होइन, पछि सोचौँला त्यो कुरा। अहिले चाहिँ अब यो ग्राफिक्स पनि पछाडिको नि सबै उस भएको थियो नि त, कोतारेको थियो अनि पुरै ठाउँ ठाउँमा उकेको थियो, अनि सबै उकालिदिएको। अब उयो बिचमा मात्रै बाँकी छ ग्राफिक्स भन्ने कुरा, त्यही पनि यहाँ सबै कोतारेछ। हामी चाहिँ अहिले सीताराम ट्रेडिङमा छौँ केटा हो। अनि ठ्याक्कै नयाँ बजार थियौँ, त्यहाँ सामान झिक्यौँ। अनि यहाँ के भन्छ यो चोकलाई पनि बिरौटा चोकतिर पनि पैसा रहेछ ड्याडीको हो, त्यहाँ पनि गराइसकेको छ। अनि चाहिँ उहाँदेखि होइन, हामी चाहिँ उहाँदेखि भित्री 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 बाटो चोर बाटो आएर चाहिँ टक्क लेखनाथ चोक आइसकेको छौँ। अहिले चाहिँ बाटो यति राम्रो बनाइसकेको रहेछ क्या, थाहै थिएन यार। हामी त धुलै धुलो छ होला भनेर चाहिँ भित्री भित्री बाटो आयौँ। अब जाने बेला चाहिँ कता यही मेन रोड गइन्छ कि के कहाँ गइन्छ थाहा छैन, तर गइन्छ होइन। यहाँ आएको थिएँ के अरे, यहाँ बन्द रहेछ कि पसल यार, यहाँ बन्द रहेछ पसल। अब कता हो त्यो मान्छे, कुनै नम्बर अनि फोन लागेन। ड्याडीले यहाँ एकचोटि पसेर आइज भन्थ्यो के अरे। त्यो हो, धुलो उता पो रहेछ धुलो त है। त्यो त्यही हो, यहाँ सानो काम छ, यहाँ मान्छे भेटिएछ भने भेटिएछ, नत्र घरतिर फाडिहाल्नुपर्छ केटा हो होइन। बिहानदेखि चिया र डुनर खायो होला काम गर्ने बेला, अनि त्यहाँपछि के के खाएन। अहिले कति बज्यो? 2 बजिसक्यो। आमा 2 बजिसक्यो यार केटा यार, यस्तो छ जिन्दगानी। अझ चाहिँ आइज है। सही हो, बाइक चाहिँ फेरि यहाँ छ, हेर त बाइकको हालत, आमामा धुलै धुलो छ नि त, धुलो धुलो, अलिक ग्राफिक्स नभएर खोस्टा देखेछ। यो पुरै धोयो भने चाहिँ फेरि खतरा चम्किन्छ फेरि है। यो नि निकालिदिन्छु क्या, यो निकालिदिन्छु अनि यत्तिकै हिँड्छ अब होइन, यत्तिकै हिँड्न पऱ्यो अब। यो निकालिदिन्छु फुल पहेँलो, पहेँलो र सेतो। यो पछि केही भएर उसको भएछ केही भएछ भने चाहिँ पहेँलै हाल्छु म यसमा, अनि टक्कै यो मात्रै सेतो हुन्छ होला होइन। ल अहिले भेटौँला केटा। सही हो। ओए गयो गयो गयो। हामी चाहिँ एकछिन यसो बसेको थियो है, घामले अलि बढी ट्याममा हाने क्या, त्यही भएर अब हामी जान्छौँ। यहाँको भ्यू चाहिँ यस्तो छ है केटा हो। यहाँ चाहिँ पुरा गोल्फ खेल्ने रहेछ यहाँ है। उता हेर न, आमामा खतरा छ नि त नि। अब हामी खाना खान जानु पऱ्यो घर होइन। अनि त्यही हो, हैट, भोक लागिरहेको छ डह्रो डह्रो भोक लागिरहेको छ केटा हो। फेरि त फोहोर लाग्यो तेरो। ल बाइक चाहिँ उता छ।
बाटो त खप छ त खप। गाडी अड्केर रहेछ यहाँ त, गाडी अड्केर, गाडी
गाडी अड्केर बसेको रहेछ यार।
जाने ठाउँै छैन, कतै पनि जाने ठाउँ छैन। गाडी यहाँ ढुङ्गा लोड उता गरिरहेको छ। गाडी अड्केको अवस्था।